सुटिसके भुँडी अन्न पानी केही रुच्दैन, सुटिसके भुँडी आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो।
आँखाको नि खुसी लाने पानी पर्यो हिजो र अस्ति नि, बगायो रे सारा गाउँ बस्ती नि, बर्खा लाग्यो असिना र झरी। सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग। उजितेर गई।
अनि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग। नमस्कार, नमस्कार दर्शक श्रोता, काउली बुढी सो हेर्दै हुनुहुन्छ। म काउली बुढी चाहिँ नि काउली बुढी सो ल्याएर उपस्थित भइसकेको छु। सधैँ जस्तै आज पनि तपाईँलाई मैले यस्तो प्रतिभालाई चाहिँ नि तपाईँहरू माझ ल्याएर आएको छु। मन पराइदिनुहुन्छ, काउली बुढी सो हेर्नुहुन्छ, खुसी लाग्छ। आज मैले त्यस्तो प्रतिभालाई ल्याएको छु। तपाईँ आज स्वर सुन्न बित्तिकै आज तपाईँ फलामको खाटमा सुत्नु भएको कि काठको खाटमा सुत्नु भएको कि सबै गोल्याङ गुल्डुङ ढल्नुहुनेछ उहाँको आवाज सुनेर। हामीसँग चाहिँ नि मिलन विखे हुनुहुन्छ। यहाँलाई स्वागत छ हजुर काउली बुढी सोमा।
हस्, धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ बा?
हजुर, एकदमै आराम छ।
आज यी घन्ट्याङ गुन्डुङ बाजा नि सँगै बोकेर ल्याउनु भएको छ।
हजुर, बाजा बोकेर आइएको छ।
ए, यो बाजा बजाउनुहुन्छ हो?
हजुर, म बाजाहरू र गीतहरू पनि गाउने गर्छु।
अनि यो बाँसुरी पनि ल्याउनु भएको रहेछ, यसो मलाई सिकाइदिँदा नि हुन्थ्यो होला के अरे।
हुन्छ, भइहाल्छ नि, किन नहुनु।
यो कति कति टाइम लाग्यो यो सिक्न?
यो सिक्न मैले चाहिँ सानैदेखि बजाउन प्र्याक्टिस गरेको होइन, लाग्यो त्यस्तै 4-5 वर्ष भयो बजाउन थालेको।
4-5 वर्ष भयो।
हजुर।
अहिले कति वर्ष पुग्नुभयो?
म अहिले 17 वर्ष।
17 वर्ष भनेपछि तपाईँले कति वर्षबाट सिक्न थाल्नुभयो?
मैले त्यस्तै 13-14 वर्षतिरबाट चाहिँ बजाउन थाल्थेँ।
घर कहाँ यहाँको?
मेरो घर चाहिँ धादिङ जिल्ला हो र अहिले चाहिँ म काठमाडौँ स्थित नयाँ बजार भन्ने ठाउँमा चाहिँ बसोबास गर्दै आइरहेको छु।
अहिले कति वर्ष भयो काठमाडौँ बस्न थाल्नुभयो?
म त्यस्तै 1 वर्ष भयो।
कोसँग बस्नुहुन्छ?
म चाहिँ भाउजू, दिदी र बहिनी हुनुहुन्छ।
दाइ कता हुनुहुन्छ?
दाइ अहिले जापानतिर हुनुहुन्छ।
जापानतिर। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि, कता रोकियो भने जस्तै उहाँको दाजु पनि जापानमा हुनुहुन्छ। हामी यहाँबाट सम्झिन्छौँ, जापानमा हामीलाई हेर्दै हुनुहुन्छ होला सायद। ओहो, भाइले त घन्ट्याङ घुन्टुङ बजाउन थालेछ भन्नुभएको होला। यो चाहिँ नि हामी बाजागाजा हेर्नुभन्दा पनि एकचोटि खुरुरु यहाँको आवाजमा सुन्ने कि यो कस्तो बज्दो रहेछ हजुर?
हस्, अवश्य।
ल सुनौ है, कुन गीत गाउनुहुन्छ?
म अहिले हजुरकै एकदम प्रख्यात गीत होइन?
हजुर, हजुर।
त्यो गीत गाउन चाहन्छु।
ए ल, हस्, हस्।
पानी पर्यो हिजो र अस्ति नि, बगायो रे सारा गाउँ बस्ती नि, बर्खा लाग्यो असिना र झरी। आउँदैन फुन्नी लाउँदैन, कहाँ छौ पियारी मेरी पियारी। आउँदैन फुन्नी लाउँदैन, कहाँ छौ पियारी मेरी पियारी।
आहा, कस्तो मिठो गीत गाउनु हुँदो रहेछ यहाँले त, गजबको गाउनुभयो त, म त टुवा पो परी त हेरेर। कसरी सिक्नुभयो हजुरले त? सबै खालको गीत गाउनुहुन्छ भन्ने सुनेको थिएँ मैले, अस्ति हेरेको थिएँ पनि अलिकति, हो हजुर?
मैले प्रायः सबै प्रकारका गीतहरू गाइराख्ने गर्छु।
त्यति त सिकेको छैन होइन, तैपनि गाउने गर्छु प्रायः।
यस्तो राम्रो लोकदोहोरी गीत नि गाउनु हुँदो रहेछ, लोकगीत पनि गाउनुहुन्छ यहाँले, आधुनिक पप सबै खालको गीत गाउनुहुन्छ होइन बाबु? यो सबैभन्दा सजिलो कुन गीत गाउनु लाग्छ यहाँलाई?
त्यस्तो गाह्रो भन्ने चाहिँ छैन होइन, अब किनकि सिकेको पनि छैन र एक ठाउँमा गाह्रो पनि छ होइन। शास्त्रीय गीतहरू गाउन चाहिँ गाह्रो नै पर्छ होइन, अब स्वरको ब्यालेन्स गर्नुपर्छ र विशेष गरी यो शास्त्रीय गीत चाहिँ अलिक गाह्रै हुन्छ।
हजुर हजुर। यो अब पानी पर्यो हिजो र अस्ति नि बगायो रे सारा गाउँ बस्ती नि भन्ने छ, यसमा चाहिँ नि कसरी डुब्नुभयो तपाईँ?
यो चाहिँ एकदम हजुरले होइन एकदम राम्रो तरिकाले गाउनुभएको छ होइन, र मैले चाहिँ सुनेको थिएँ अनि त्यो गीत सुरुचोटि सुन्दामै एकदम यस्तो मनमै छोयो होइन। त्यसपछि मैले पनि गाउने प्र्याक्टिस गरेको होइन, तर मिस्टेक त भएको छ होइन। हजुरलाई अवश्य
एकदम होइन होइन भाइ, मेरोभन्दा त कति मिठो मिठो, 100 गुणा मिठो नि, त्यस्तो मिठो। अनि जे होस् मजाले फिल्ममा डुबेर गाउनुहुन्छ।
हजुर डुब्नै पऱ्यो, अब एकदम भित्रैदेखि अब इच्छा भएपछि होइन डुबिँदो रहेछ।
अघि भर्खर एउटा गीत गुनगुनाउनु भएको थियो, त्यो गीत पनि सुनाइदिनुहोस् न दर्शक श्रोतालाई।
आधुनिक तथा शास्त्रीय गीत हस् अवश्य।
शास्त्रीय गीत।
आँखाको नि खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ। आँखाको नि खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ। आँखाको नि खुसी लाने। हस्, धन्यवाद।
ओहो नि, म त यहाँ मन्द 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 भएँ, स्तब्ध भएँ। यो आँखाको निद कसैले खोसेर ल छै छैन अहिलेसम्म 70 वर्षको उमेरमा?
छैन छैन, त्यस्तो भएको
खोइ केटाकेटीहरू यति बेला त खुब बैंस चढ्या हुन्छ, माया लाउँछन् भन्छन्, बाबुको लपऱ्याइ छैन।
छैन छैन, अहिलेसम्म परेको छैन होइन।
यो यस्तो आवाज फिल्ममा गाउँदाखेरि तपाईँलाई यो माया भन्ने चिज कस्तो हुँदो रहेछ भनेर महसुस गर्नुहुन्छ हुन्न कहिलेकाहीँ?
त्यस्तो महसुस चाहिँ गरेको छैन होइन, किनभने माया बसेको छैन अहिलेसम्म होइन।
अनि बाबुको स्वरलाई माया गर्ने छन् होला कति धेरै, म त यहाँ फिदा भइसकेँ, के भन्छन्?
अब स्वरलाई मात्रै माया गर्ने हुन् कि होइन, अब जे होस् राम्रो छ स्वर, अझ प्रगति गर्दै जानु भन्नुहुन्छ, एकदम सपोर्ट गर्नुहुन्छ सबैले।
आफूभन्दा साना साना छिटीहरूले चाहिँ यो गीत गाउँदाखेरि के भन्नुहुन्छ?
राम्रो छ।
दाइ भन्छन्।
हजुर हजुर।
ल मैले मनकै कुरो बुझ्दिएँ। अनि धादिङमा बुवा मम्मी हुनुहुन्छ बा?
मेरो बुबा चाहिँ अहिले बहराइन विदेशमा हुनुहुन्छ र उता परिवारमा चाहिँ हजुरबा हुनुहुन्छ, अनि त्यसपछि भाइ बहिनी र मम्मी हुनुहुन्छ।
मम्मी हुनुहुन्छ भनेपछि यता चाहिँ भाउजूसँग बसिन्छ।
हजुर।
अनि भाउजूले कहिलेकाहीँ गीत गाउने बेला खोइ दिक्क भयो यो दियर बाबु कति गीत गाउने भनेर भन्नुहुन्छ कि नै?
होइन, छैन छैन, त्यस्तो म त्यस्तो डिस्टर्ब गर्ने तालले पनि गाउँदैन होइन, गुनगुनाइरहन्छु गीतहरू चाहिँ, र त्यस्तो डिस्टर्ब चाहिँ गर्दिनँ म।
दाईको माया बढी लाउँछ है भाउजूको?
उस्तै हो, दाईहरूले एकदम, दाई भाउजूहरूले सबैले सपोर्ट गर्दै आइरहनु भएको छ होइन, एकदम माया लाग्छ सबैको।
एकदम माया लाग्छ। यसो कहिले काहीँ चाहिँ यसो गीत गाउने बेलामा नि अनि ल दियर बाबु मलाई यो गीत सुनाइदिनु त मलाई मनपर्छ भनेर भन्नुहुन्छ कि भाउजूले?
भन्नुहुन्छ।
कुन गीत गाउनु भन्नुहुन्छ बेसी?
मैले चाहिँ यो प्रकाश सपुत दाजुको बोल माया भन्ने गीतहरू चाहिँ प्रायः गाइरहन्छु।
ए ल गाइदिनुहोस् त एकचोटि भाउजूको रोजाइको गीत। ल
जानेलाई हाय सुखाइ भयो, हे बराई बस्नेलाई पिरै पिर। जिन्दगी खरानी भयो, हे बराई बग्यो नि तिरै तिर।
जानेलाई सुखै भयो, हे बर बस्नेलाई पिरै पिर। हस्, धन्यवाद।
यो अनि बाबु राजा, तपाईँको यो 14 वर्ष 13 वर्ष 10 वर्षमा नि यस्तै आवाज थियो, के भन्नुहुन्छ बुवा मम्मीले?
बुबा मम्मीलाई चाहिँ त्यति बेला चाहिँ अलि बुबा चाहिँ अब विदेशतिर हुनुहुन्थ्यो होइन, र मैले चाहिँ मोबाइलहरू त्यस्तो केही पनि युज गर्ने थिएन होइन, त्यस कारणले गर्दा त्यति थाहा हुन्थेन होइन। र मैले चाहिँ अब सर्वप्रथम 8 कक्षा हुँदा चाहिँ मैले प्रेम परिवारको मर्ने कसैलाई भन्ने गाएको थिएँ होइन। त्यो बेला चाहिँ अब एकदम धेरै सबैबाट एकदम धेरै रेस्पोन्स आयो र मलाई चाहिँ प्रेम परिवार 2 भनेर चाहिँ भन्नुहुन्थ्यो क्या। त्यो बेला चाहिँ सायद त्यो निखारेको स्वर थियो, अहिले त धोत्रो भइसक्यो होइन। एकदम।
अनि बिस्तारै 16 17 18 19 20 पुग्ने बेला केटा मान्छेको स्वर चाहिँ नि धोत्रिन्छ भन्ने सुनिन्छ। बाबुले कसरी चाहिँ नि यसलाई म्यानेज गर्दै लानु भयो बा?
स्वर त अब अहिले पहिलाको तुलनामा निकै धोत्रो भइसक्यो होइन, तैपनि गाउने प्रयास चाहिँ गरिरहन्छु म।
गाउने प्रयास गरिरहन्छ। यसलाई चाहिँ नि बचाएर राख्दा हुन्छ, त्यस्तो समस्या पर्दैन। गाउने बेला अलिकति यसलाई चाहिँ नि यो धेरै चाहिँ नि हाईतिर नगाउनु होला, यसलाई चाहिँ नि यसरी टकटुक टाकटुक रियाज गर्दै कता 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 हुन्छ, यसलाई जोगाएर राख्नुहोस्। त्यसपछि तपाईँको आवाज उस्तै हुन्छ। एकचोटि मर्ने कसैलाई सुनौँ त, हाम्रो प्रेम परिवार 2 कस्तो सुनिँदो रहेछ।
हुन्छ, अवश्य म ट्राई गर्नेछु। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
मर्ने कसैलाई रहर हुँदैन। साँच्चीकै चाहिँ नि प्रेम परिवार 2 हुनुहुँदो रहेछ, यहाँलाई खुसी लाग्यो। चाहिँ नि सबैको मन जितेर 1 हुनु होला, म त्यही शुभकामना पनि दिन्छु बाबुलाई।
हुन्छ, अब मेहनत गर्दै जाउँ होइन, के भइन्छ, अब सफल भइन्छ वा असफल होइन। अब म्युजिकहरू सिकेको छैन, अब बिस्तारै सिक्नेछु, आशा गर्छु भविष्यमा राम्रो हुनेछ।
अहिले कतिमा पढ्नुहुन्छ?
म अहिले 12मा अध्ययनरत छु।
ए 12मा पढ्ने भइसकेछ मोरो त, ल 17 वर्षमा है।
हजुर, 12मा पढ्दैछु।
अनि पढाइ कस्तो चलेको छ?
पढाइ एकदम राम्रै छ अहिले।
राम्रो छ है।
हजुर।
कति कस्तो डिभिजन आउँछ बा?
मेरो चाहिँ फर्स्ट डिभिजनहरू नै आइरहेको हुन्छ होइन, त्यसलाई चाहिँ अब अहिले बी+ भनिन्छ होइन।
ए बी प्लस, ए बी प्लस गजब राम्रो।
हजुर।
ए प्लस ल्याए भए त अझ ताली ठोकिदिन्थेँ म, बी प्लस आउँदा झन् ल आशीर्वाद छ। अनि के बा, अनि यो यत्रो मिठो स्वर छ, अनि यसो अब रियालिटी सो नेपालमा भोइस अफ नेपाल, नेपाल आइडल छ नि, यसै गरी अहिले नेपाल लोक स्टार चलिरह, यसो बाउलाई जानु मन लागेन?
जान मन त अब एकदम प्रायः गीत सङ्गीत प्रेमीहरूलाई त्यो ठुलो अवसर हो होइन, अब बिस्तारै सिकेर अब जाने प्रयास गरौँला होइन। हजुर, जाने हजुर, मन एकदम छ।
जे होस् जाने मन छ। यसपालि नेपाल आइडल जाने कि नजाने?
हेरौँ, अब +2 हो होइन, इक्जाम पनि आउँदैछ होइन, अब त्यस कारणले गर्दा अब कस्तो टाइम मिल्छ होइन, टाइम मिल्यो भने चाहिँ अवश्य जानेछु म।
ल एकदम चाहिँ नि रियाज गरेर घन्काएर स्वरलाई माथि पुगाएर जानु, शुभकामना छ। अब अर्को गीत सुनौँ कि हामी?
हुन्छ, अवश्य।
ल अवश्य। ल
आधी रात थियो जुनेली बिछोड हुँदाको रात, आधी रात थियो जुनेली बिछोड हुँदाको रात, परदेशी तकदिरले छुटायो तिम्रो मेरो साथ, आधी रात थियो जुनेली बिछोड हुँदाको रात।
अरे बाफ्रे, बिछोड हुँदाको रात, बिछोड हुँदा होस् या मिलन हुँदा होस्, आज हाम्रो मिलन बाबुले चाहिँ नि मेरो मुटु फुटालेर चाहिँ नि टुक्रा बनाइदिनु भएको छ। बाबुको स्वर यति मिठो छ चाहिँ नि मैले तारिफ गरेर सक्दिनँ बा, एकदमै शुभकामना छ। यसो चाहिँ नि अब सङ्गीत सिक्न मन लागेको छैन?
एकदम, त्यो त अब अवश्य नै हुन्छ होइन, किनभने अब म चाहिँ जिरो लेभलमा नै छु होइन, किनकि अब सङ्गीतको बारेमा केही पनि थाहा भएको छैन होइन, त्यस कारणले गर्दा एकदम इच्छुक छु म चाहिँ सङ्गीत सिक्नको लागि।
अनि घरबाट के भन्नुहुन्छ, सङ्गीत सिक बा भन्नुहुन्छ बाबा मम्मीले?
हजुर, एकदमै सपोर्ट गरिरहनु भएको छ होइन। अब अहिले आफैले टाइम म्यानेज गर्न सकिरहेको छैन होइन, अनि उहाँहरूले चाहिँ अब आजको भोलि नै सिक, तुरुन्तै सिक भन्नुहुन्छ।
तुरुन्तै सिक भन्नुहुन्छ। ल तुरुन्तै अर्को गीत गाउनु पर्यो। आज म बाबुको गीतै सुनेर चाहिँ नि यो सोबाट हाम्रो चाहिँ नि काउली बुढी सो हेर्नुहुन्छ सम्पूर्ण चाहिँ नि दर्शक श्रोताले आज तपाईँकै स्वर सुनेर आनन्दले चाहिँ नि फलामको खाटमा सुते नि सुत्नुहोस्, सुनको खाटमा सुते नि सुत्नुहोस्, काठको खाटमा सुते नि सुत्नुहोस्, भुइँमा सुते नि सुत्नुहोस्, तर बाबुको आवाज सुनेर सुत्नुहोस्।
हुन्छ, म प्रेम परियारज्यूकै एउटा गीत गाउन चाहन्छु।
हजुर।
कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछोडेर बाँच्नु पर्यो ज्यानै दिने। कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछोडेर बाँच्नु पर्यो ज्यानै दिने। अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान, अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु।
कसरी पो बाँच्न सक्छु। ओहो गजब। अनि स्कुलतिर कतिको गाउनुहुन्छ?
म स्कुलतिर पहिला चाहिँ एसई दिनुभन्दा अगाडि चाहिँ प्रायः धेरै नै गाइन्थ्यो होइन। अहिले कलेज स्टार्ट भएपछि कलेजमा चाहिँ अहिले त्यति प्रोग्रामहरू भएको छैन होइन, तैपनि क्लासहरूमा बेला बेलामा चाहिँ।
यो 11-12 मा स्वागत गर्ने थियो नि, अनि स्वागत गर्ने बेला गाउन लाउनु भयो कि भएन?
त्यसमा चाहिँ म छुटेँ, किनकि स्वागत कार्यक्रम पहिले भइसकेको रहेछ होइन, म चाहिँ पछि एडमिसन भएँ र त्यसमा चाहिँ छुटियो।
कुन कलेजमा पढ्नुहुन्छ बा?
म नयाँ बजार स्थित सिग्मा कलेजमा अध्ययनरत छु अहिले।
सिग्मा कलेजमा है।
हजुर।
अनि कतिको डर लाग्छ यो गाउने बेलामा? कतिपयले चाहिँ नि डर लाग्छ, मेरो कन्फिडेन्स हुन्न, घरमा त मजाले गाउँछु, फेरि त्यहाँ स्टेजमा गाउने बेला मलाई डर लाग्छ अथवा मान्छेको अगाडि डर लाग्छ भन्छन्, बाबुलाई लाग्छ है लाग्दैन?
डर भन्ने कुरो अब सर्वप्रथम त अब सबैलाई डर लाग्छ होइन, अरूको समक्ष होइन प्रस्तुत आफ्नो ट्यालेन्ट प्रतिभा प्रस्तुत गर्दाखेरि चाहिँ डर त अवश्य लाग्ने भयो होइन। मैले चाहिँ सानैदेखि होइन त्यस्तै 5-6 क्लासदेखि नै बाँसुरीहरू प्ले गरेर होइन स्कुलतिर नै गर्थेँ र गीतहरू पनि गाइन्थ्यो। त्यस कारणले गर्दा अलिकता भए पनि कन्फिडेन्ट चाहिँ छ भनौँ होइन।
अनि बाबुलाई यो गिटार सिटार बजाउन आउँछ किन?
मैले गिटार अहिले आफैले सिक्दैछु, गिटार प्लस मादल पनि सिक्दैछु अहिले।
गिटार, मादल, किबोर्ड, हार्मोनियम, यहाँ बाँसुरी, यो सानो बाँसुरी ठुलो बाँसुरी पनि रहेछ हेर्नुहोस् है दर्शक श्रोता। बा यो ठुलो बजाउनुहुन्छ कि पहिला सानो सुनौँ त हामी?
हुन्छ, अब सानो मान्छे परियो, सानैबाट सुरु गरौँ न होइन।
होइन ठुलै, हजुर ठुलो मान्छे हो, ठुलोबाट ठोके नि हुन्छ बा।
हुन्छ,
ल जुन ठोके नि हुन्छ। ल ल यो अप्ठ्यारो हुन्न नि?
हस्, म यसबाट सुरुमा ट्राई गर्छु होइन। ठिक छ, ठिक छ।
ल ल ठिक छ। ल ओहो, यो केमा बजाउनु भयो बाबु?
हस्, मैले त्यस्तो गीतहरूमा बजाएको होइन, यो चाहिँ आफैले प्र्याक्टिस गरेर।
यत्तिकै आफैले निकालिदिनु भयो भित्रैबाट, के भन्छन् त्यसलाई, आफैले निकालिदिनु, उत्पादन गरिदिनु भयो ठाउँको ठाउँ।
हजुर हजुर हजुर, उत्पादन गरेर।
ल अब यो मोटो बाँसुरीले एउटा रनमा बिरह लाग्ने गीत गाइदिनुहोस् त यो बाँसुरीमा।
हुन्छ अवश्य। हस्, म चाहिँ हजुरले नेपाल आइडलमा गाउनुभएको गीत होइन, फुलको थुङ्गा, एकदम एकदम मनपर्ने होइन, त्यो चाहिँ ट्राई गर्न चाहन्छु।
ल यो फुलको थुङ्गोको। ल ल हस् हस् हस्।
हस्,
ओहो, फुलको थुङ्गो भएर गयो यो जिन्दगानीमा कहिले भेट होला र राजा यो जिन्दगानीमा?
हजुर।
यो कसरी बजाउन सिक्नुभयो?
मैले चाहिँ युट्युबहरूमा होइन बजाउनु त सानैदेखि बजाउँथेँ,
यो कसैले सिकाउनुहुन्छ कि हजुरलाई अहिले यो बाँसुरी किबोर्ड यो कि आफै यत्तिकै बजाइदिनु भयो?
अब म आफै प्र्याक्टिस गर्छु होइन, त्यस्तो सिकेको छैन। तैपनि अब एससी दिनुभन्दा अगाडि चाहिँ मैले गाउँतिर आफै वनपाखामा होइन यत्तिकै ट्युट्यु पारेर बजाउँदै हिँड्थेँ होइन।
टुइटी पारेर।
हजुर, अनि त्यसपछि पछि चाहिँ अब यहाँ आइसकेपछि अलिकता युट्युबमा हेरेर होइन, रत्न विक दाई एकदम सम्मानीय दाई होइन, उहाँको भिडियोहरू चाहिँ केही केही हेर्थेँ, हेर्न पाउने मौका मिल्थ्यो होइन रुममा, अनि त्यसपछि त्यही हेर्दै मैले प्र्याक्टिस गरेको थिएँ।
अनि दिनमा कति घन्टा बजाउँछ? यसलाई कति घन्टा छुट्याउँछ यसलाई स्वरलाई?
त्यस्तो अब त्यस्तो छुट्याएर त गर्ने गरेको छैन होइन, तैपनि अब यो इन्ट्रेस्ट लाग्ने बेला यो बजाउँछु र त्यस्तै टाइम अब कोही बेला त कुनै पनि बजाइँदैन होइन, गीत मात्रै गाइन्छ, कोही दिन बाँसुरीहरू टाइम म्यानेज गरेर बजाउने गर्छु।
आफैलाई चाहिँ नि जुन जुन इच्छा लाग्छ त्यही त्यही चाहिँ नि मिलाएर चाहिँ नि बजाउनुहुन्छ है। दर्शक श्रोता, काउली बुढी सो हेर्दै हुनुहुन्छ। नेपालमा यति धेरै चाहिँ नि प्रतिभा भएको चाहिँ नि मान्छेहरू जन्मिसक्नु भएको छ। यति धेरै कला एउटै व्यक्तिसँग, मान्छे एक तर कला चाहिँ नि अनेक यहाँहरूले देखिसक्नु भएको छ। लोक होस् या पप होस्, चाहे यहाँ बाँसुरी होस् या किबोर्ड होस् या मादल, तपाईँको यहाँ गिटार सबै उहाँले सकिदिँदै हुनुहुन्छ। एकदमै खुसी लाग्यो। मिलन विकेको यो प्रतिभालाई हामी चाहिँ नि कदर गरौँ, सम्मान गरौँ। तपाईँ ठुलो मान्छे हुनुहोला, शुभकामना पनि दिन्छौँ। हाम्रो काउली बुढी सो हेर्दै हुनुहुन्छ दर्शक श्रोता, एकदम खुसी हुनुभएको छ, मलाई थाहा छ। हामी यही खुसीमा चाहिँ नि अर्को गीत रड्काइदिन्छौँ। पप गीत आउँछ बा?
पप गीत मैले ठिक ठिकै गाउने गर्छु होइन, हुन्छ म ट्राई गर्छु नि।
ठिक ठिक, टराई गर्दा केही फरक पर्दैन।
हस्। परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक, उड्न नदेऊ आकाशको चरी जस्तै मलाई, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै सहारा हो।
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख भन्दै हुनुहुन्छ चाहिँ नि अङ्गालोमा ट्याप्पै पारेर चाहिँ नि आफ्नो चाहिँ नि किबोर्डलाई बाँधिसक्नु भएको छ यहाँले। मैले अनि फुलको थुङ्गा अघि बजाउनु भएको थियो, गीत गाउन नि आउँछ यहाँलाई?
सँगै गाउँला नि हजुर म होइन।
गाइदिउँ न त ल।
फुलको थुङ्गा बहेर गयो, गङ्गाको पानीमा।
फुलको गङ्गाको
कहिले भेट होला हेर जे यो जिन्दगानीमा, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा।
यो अरे बापरे, सबै आउँदो रहेछ, खुसी लाग्यो। कति जति गीत चाहिँ नि यहाँले सेलेक्सन गरेर चाहिँ नि कापीमा लेखेर राख्नु भएको कि आफै चाहिँ नि कण्ठ गरिदिनुहुन्छ दिमागले?
त्यस्तो हजुर कण्ठ गर्छु। त्यस्तो एकचोटि चाहिँ मैले एउटा सर्कल लन्च एन्ड गजल भन्ने ठाउँमा चाहिँ गीत गाउँथेँ होइन।
कुनमा?
सर्कल लन्च एन्ड गजल भन्ने यो एउटा रेस्टुरेन्ट थियो, त्यसमा चाहिँ म किचनमा, हजुर काठमाडौँ ठमेलमा एउटा किचनमा काम गर्थेँ म चाहिँ, किचनमा एज अ हेल्पर।
कहाँ, यहाँ काठमाडौँमा?
र त्यस बेला चाहिँ अग्रज अब सिनियर दाईहरूले चाहिँ चान्स दिनुहुन्थ्यो, त्यो बेला चाहिँ मैले गाउने गर्थेँ।
ए भनेपछि त्यहाँ हेल्प गर्दै गीत गाउँदै गर्नुहुन्थ्यो।
हजुर। र पछि मैले वेटरको रूपमा पनि काम गरेँ 4-5 महिना जति।
मैले मेरो अनलाइन टिभीमा हाम्रो विश्वज्यूसँग चाहिँ नि यो अर्को गीत पनि हेरेको थिएँ, उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई, हाम्रो आदरणीय राज सिग्देलज्यूले गाउनुभएको, चण्डी प्रसाद काफ्लेले कम्पोज गर्नुभएको, अनि हाम्रो पुरुषोत्तम ढुङ्गेलको चाहिँ नि शब्द छ।
हजुर
यो गीत रन्काइदिनुहोस् त हजुर, म सुनिदिन्छु।
हुन्छ, हजुरले विश्व लिम्बू दाईको नाम लिनुभयो होइन, उहाँहरूले चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। हजुरले एउटा चान्स दिनुभयो होइन, जसले गर्दा मैले चाहिँ आज यहाँसम्म हजुरहरूसँग भेट्न पाउने मौका पाएको छु होइन।
हजुर ल, यो त्यति बजाएर सुरु गर्दा
हुन्छ, म ट्राई गर्नेछु। हस्। सा नि स प नि स प म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि स प नि स ग। उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई। उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दे बस्न दिलमा, हिजो निम्ता दे बस्न दिलमा, आज काडे तरले बरेर गई। उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई। हस्,
हो ल, मलाई पनि यो त्यहाँ बजाइदिनुहोस् त, म यहाँ सानी साप गर्छु। यो बुढो मान्छेलाई पनि आइदिन्छ कि। सानी सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग आ। मिलो त मेरो।
एकदम हजुरको नमिल्ने कुरै भएन नि।
यो चाहिँ नि आदरणीय गुरु चण्डी प्रसाद काफ्लेको चाहिँ नि सङ्गीतमा रहेको गीत अत्यन्तै चाहिँ लोकप्रिय। हाम्रो बुद्ध लामाले पनि गाउनुभएको थियो। यसै गरी हाम्रो नेपालको जति पनि हुनुहुन्छ सबैले सम्मान गरेर यो गीत गाउनुहुन्छ, खुसी लाग्छ। काउलीबुढी सो हेर्दै हुनुहुन्छ, अन्तिममा छौँ हामी, धेरै कुराकानी गर्दैछौँ। हाम्रो चाहिँ नि मिलन विकलाई यो भिडियो आइसकेपछि धेरैभन्दा धेरै लाइक गर्नु, धेरैभन्दा धेरै सेयर गर्नुहोस्, नेपालभरि पुर्याइदिनुहोस् यो प्रतिभालाई, यही भन्न चाहन्छु। अब एउटा गीत गाएर हामी छुट्टिन्छौँ। वा
हुन्छ, म एउटा लोकगीत मेरो बुवाले पहिला गाउनुभएको होइन, त्यति याद त छैन होइन, तैपनि बेला बेलामा गाउनुहुन्थ्यो र त्यही सुन्थेँ म एकदम थोरै थोरै भए।
पहिला गाउनु भयो, बाबाले पनि गाउनुहुन्छ
बुवाले चाहिँ धेरै, म सायद जन्मेको त थिएँ होला तर सानै थिएँ होइन, त्यस बेला चाहिँ उहाँले गीतहरू गाउनु हुन्थ्यो अरे होइन। विविध कारणवश उहाँले चाहिँ निरन्तरता दिन सक्नु भएन होइन।
भनेपछि अब बाउको बिरो छोरोले धान्नु पर्यो।
हजुर हजुर, त्यसै भनौँ,
छोरोले अब चर्चित भएर चाहिँ नि देशभरि चाहिँ नि बाउको नाम राखिदिनु पर्यो।
प्रयास गर्नेछु होइन। म फुलझरीको अगाडिको भाका त आउँदैन होइन, थोरै गाउने कोसिस गर्छु। फुल झरेको माया दुई दिनको रहेछ र बोटै मरेको, फुल झरेको माया दुई दिनको रहेछ र बोटै मरेको। धन्यवाद, त्यति नै हजुर।
अनि दोहोरी गीत गाउन आउँछ है आउन्न? फ्याट फ्याट हान्न।
त्यो त अब म चाहिँ सक्दिनँ, सक्दिनँ नै भन्नु पर्यो।
किनभने धेरै सक्नु पनि भएन, सबै तपाईँले चाहिँ नि गरिदिनु भयो भने अरू चाहिँ नि नयाँ आउने भाइ बहिनीले के सिक्ने भन्ने हुन्छ। त्यसकारण तपाईँबाट सबै कुरा छ, तपाईँबाट सबैले यही कुरा सिकुन्, यति धेरै प्रतिभा एउटा मान्छेसँग हुन्छ भन्ने कुरा सिकुन्, मैले त्यो पनि आशिष दिन्छु। काउली बुढी सोमा आइदिनु भयो, काउली बुढी सो कहिले हेर्नु भएको थियो?
मैले धेरै हेर्थेँ हजुरको काउली बुढी सो होइन, एकदम हजुरको भोइस होइन एकदम रियलमा पनि र हजुरको यो टोन पनि होइन एकदम मन पराउँछु, म फ्यान हुँ होइन। हेर्थेँ मैले, हजुरहरूले धेरै ठाउँमा प्रोग्राम गर्नुहुन्थ्यो होइन, र झन् त्यो गीतबाट झन् म एकदम प्रभावित भएँ।
धन्यवाद बा। अनि काउली बुढी सो हेर्ने अन्तिममा चाहिँ नि दर्शक श्रोतालाई के भन्नुहुन्छ?
हुन्छ, सर्वप्रथम काउली बुढी सो हेर्नुभएका सम्पूर्ण देश विदेशमा हुनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा सर्वप्रथम नमस्कार भन्न चाहन्छु। आज यो मौका मिलाइदिनु भएकोमा सन्ध्या बुढा हजुरलाई एकदम धन्यवाद दिन चाहन्छु। र अब विभिन्न गल्तीहरू छ होला नि होइन, किनकि म्युजिक सिकेको छैन होइन, र त्यसको बावजुद पनि हजुरहरूले चाहिँ एकदम धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला र त्यसकै कमेन्ट अनुसार चाहिँ म अगाडि बढ्न सफल हुनेछु। र हजुरहरूलाई मनपर्छ भने लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। र मलाई यहाँसम्म एकदम साथ सपोर्ट दिइरहनु भएको हाम्रो भाउजू शुक्रा राईलाई पनि एकदम धन्यवाद दिन चाहन्छु।
ल त दर्शक श्रोता, यति भन्दै हाम्रो मिलनको भाउजू यता शुक्रा राई अनि यता क्यामराम्यान हुनुहुन्छ, हामीलाई यता शुक्रा राईले हेर्दै हुनुहुन्छ, क्यामराम्यानमा हिमाल गुरुङ सहित चाहिँ नि काउली बुढी सो हामी सबै बिदा हुन्छौँ। हस्त नमस्कार, धन्यवाद।